आकाशले ढाकिएको सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई अनुत्तर सम्यक सम्बुद्धको ज्ञान प्राप्त गराउनको निमित्त कुशल सद्धर्मको देशना विधिपूर्वक श्रवण गरी पालना गर्दछु भन्ने सङ्कल्प बृहत भावना बोधिचित्तको आशय र बृहत उपाय गुह्य तन्त्रको आशयमा आधारित भई विधिपूर्वक धर्मदेशना श्रवण गर्नुहोला। व्याख्या गर्न गइरहेको धर्मदेशना गगन धर्म चित्तनिधि श्रवण परम्पराको महाशान्ति पूर्वागत निर्देशिका। यसमा पनि साधारण र असाधारण दुई भागमा विभाजन छन्, जसमध्ये साधारण निर्देशिका व्याख्या गरिसकेको छ। असाधारण निर्देशिका अथवा विशेष पूर्वागतको अभ्यास निर्देशिकाभित्र जे गरेको कर्महरू बोधि मार्गमा जाने शरण गमन र बोधिचित्त उत्पादको निर्देशिका, दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिका, पाप आवरण परिशोधन हुने वज्रसत्वको जप भावना, अधिष्ठान प्राप्त हुने गुरु योगको साधना गरी चार बुँदामा विभाजन छन्। जसमध्ये पहिलो बुँदा जे गरेको बोधि मार्गमा जाने शरणगमन र बोधिचित्त उत्पादको निर्देशकभित्र पनि शरणगमन र बोधिचित्त उत्पाद दुईवटा विषयहरू छन्, जसमध्ये आज हामी बोधिचित्त उत्पादको विषयमा प्रवेश गर्दछौँ। बोधिचित्त भनेको बुद्ध प्राप्त गर्ने व्यक्तिहरूको लागि नभई नहुने आधारभूत हुन्। यस सन्दर्भमा महासत्व पट्रुल रिम्पोछे बताउनुहुन्छ, बोधिचित्त भयो भने बुद्ध प्राप्त गर्न सकिन्छ, यदि बोधिचित्त भएन भने बुद्ध प्राप्त गर्न सम्भव छैन भनेर बताउनु भएको छ। त्यसरी नै सूत्रयान परम्परा अनुसार अथवा अनुत्तर तन्त्रयान परम्परा अनुसारको कुनै पनि परम्परा अनुसारको धर्म अभ्यास गर्दै बेलामा बोधिचित्त भएन भने त्यो धर्म अभ्यास चाहिँ सफल हुँदैन। त्यो धर्म अभ्यासबाट प्राप्त हुने जुन प्रतिफल छ त्यसलाई प्राप्त गर्न सकिँदैन। त्यसकारणले जस्तो याना जुनै परम्परा अनुसारको धर्म साधना गर्ने व्यक्तिहरूलाई पनि बोधिचित्तको आवश्यकता पर्दछ। बोधिचित्तको आशय बिना बुद्ध प्राप्त गर्ने आजसम्म काहीँ पनि कुनै पनि उदाहरण भेटिँदैन। आजसम्म बोधिचित्त उत्पाद नगरिकन बुद्ध प्राप्त भयो भन्ने त्यस्तो उदाहरण काहीँ पनि भेटिँदैन। त्यसकारणले हेतु अनुसारको फल प्राप्त हुने हो। बुद्ध प्राप्त गर्नको लागि बोधिचित्त उत्पाद भनेको हेतु हो, हेतु बिना फल प्राप्त हुँदैन। त्यसकारणले बोधिचित्त उत्पाद नगरिकन बुद्ध प्राप्त नहुने भएको हुनाले जो बोधित्व प्राप्त गर्नेहरूको लागि चाहिँ बोधिचित्त अनिवार्य रूपमा उत्पाद गर्नुपर्दछ भनेर बताउनुहुन्छ। त्यसपछि बोधिचित्त उत्पादको भावना भनेको मति शोधनको अभ्यास हो। मति शोधनको अभ्यास चाहिँ मणिको मन्त्रहरू, वज्रगुरु मन्त्रहरू धेरै जप गरेर मात्रै चित्त सुधार हुन सक्दैन। त्यो मति शोधनको आफ्नै बोधिचित्तको आशयमा रहेर अभ्यास गर्न सक्यो भने मात्रै बल्ल मति शोधनको अभ्यास प्रभावकारी हुन्छ भनेर बताउनुहुन्छ। र यसमा आज बोधिचित्त उत्पाद भनेर हामी 78 नम्बरमा आइपुगेको छौँ। 78 नम्बरमा बोधिचित्त उत्पाद। त्यसपछि बोधिचित्त उत्पाद वज्रपदमा प्राणीको निम्ति बोधिचित्त उत्पाद गर्छु भनिएको छ। यसको भाष्य महाकरुणिका स्वयंले बताउनु भएकोमा सम्पूर्ण प्राणीहरूको हितको निम्ति म महाबोधिको उत्तम चित्त उत्पाद गर्छु भन्नुभएको छ। यसमा बोधिचित्त भनेको आफ्नो निमित्त नभइकन अरू प्राणीहरूको निमित्त, अरू प्राणीहरू उद्धारको सङ्कल्प गरेर चाहिँ उत्पाद गरिने जुन अभ्यास छ त्यो चाहिँ बोधिचित्त हुन्छ भनेर यहाँ जति पनि बताउनु भएको कुराहरू, विधिहरू यो ग्रन्थमा नेपालीमा अनुवाद गरेको छ। यहाँले राम्रोसँग ध्यान दिएर हेर्नुहोला भन्नुहुन्छ भन्नुभएको छ। यसको तात्पर्य अथवा बोधिचित्तको विशेषता र यसको लाभको बारेमा बताउनु भएको छ, लाभहितको बारेमा बताउनु भएको छ। जसले यो अवतंसकमा सूत्रमा बताउनु भएको छ, जसले 10 दिशाका बुद्धहरू हेर्न दान गरेको पुण्य लाभ अक्षय बनाउन र सबै प्राणीको असहनीय दुःख हटाउन चाहन्छ भने उसले अपार गुणहरू भएको बोधिचित्त उत्पाद गर्नुपर्छ भन्ने कुरा छ। यसमा अब दशौं दिशाको बुद्धहरूलाई हेर्ने अनि दान पुण्य लगायत अन्य 6 पारमिताहरूको अभ्यासलाई प्रभावकारी बनाउनको निमित्त अनि यो संसारमा दुःख ठुलो सानो मात्रै फरक हो, दुःख नभएको कुनै पनि प्राणी यो संसारमा छैन। अनि संसारको प्राणीको दुःखहरूलाई हटाउनको निमित्त पनि बोधिचित्त उत्पाद गरिएन भने त्यो सम्भव छैन। त्यसकारणले यी सबै गुणहरू, यी सबै अपार गुणहरू जति पनि पुण्य सञ्चय गरेर पुण्यलाई अभिवृद्धि गराउनेहरू, पुण्य प्रभावकारी बनाउनेहरू अनि सांसारिक दुःखहरूलाई हटाउनको लागि पनि यो बोधिचित्त बिना सम्भव नहुने भएको हुनाले यी सबै गुण, यी अपार गुणहरू केमा छ भन्दा बोधिचित्तमा छ। यस कारणले गर्दाखेरि बोधिचित्त उत्पाद गर्नुपर्छ भनेर बताउनु। त्यसपछि मैत्रीय परिपृच्छ सूत्रमा आर्य मैत्रीले बताउनु भएको प्रसङ्ग, बोधिसत्व एक धर्मले युक्त भयो भने सबै दुर्गति त्यागेर पापी साथीको हातमा नपर्ने भन्ने कुरा छ। एक धर्मले मात्र युक्त हुन सक्यो भने त्यो व्यक्ति दुर्गतिबाट मुक्त हुन सक्ने, दुर्गतिमा जानु नपर्ने। त्यस्तै प्रकारले पापी साथी भन्नाले गलत बाटोमा लैजाने, उल्टो बाटोमा लैजाने, त्यस्तो कुलत कुकर्म गर्ने साथीहरूको प्रभावमा पर्नु पर्दैन। त्यस्तो कुकर्म गर्ने साथीहरूबाट चाहिँ पनि जोगिन सकिने, पापी साथीको हातमा नपर्ने, छिट्टै अनुत्तर सम्यक सम्बुद्ध प्राप्त हुने, बोधि प्राप्त हुनेछ भनेको छ, प्राप्त हुनेछ। त्यो एक धर्म के हो, त्यस्तो प्रकारको धर्म के हो भने यस्तो छ, अध्याशय सम्पन्न बोधिचित्त भने। त्यो अध्याशय भनेको के हो भने आफ्नो भन्दा अरूको हित फाइदालाई प्राथमिकता दिने, आफ्नो फाइदाभन्दा अरूको फाइदालाई प्राथमिकता दिने खालको भावनालाई चाहिँ अध्याशय भनिन्छ। लक्ष्मीसम्म अध्याय, त्योभन्दा पनि बोधिचित्त चाहिँ अझै प्रभावकारी भावना हो भनेर बताउनुहुन्छ। त्यस्तो प्रकारको भावनालाई एक धर्म भनेको कुरा, त्यस्तो भएको व्यक्ति दुर्गतिमा नजाने, कुलतको सङ्गतमा नफस्ने अनि बुद्ध प्राप्त गर्न सकिने त्यस्तो विशेष प्रकारको एक धर्म चाहिँ के हो भन्दाखेरि त्यो बोधिचित्त हो भनेर बताउनु भएको छ, भनिएको छ। त्यस्तै गरी महाशान्तिका सबै तन्त्रहरूको अर्थ सङ्ग्रह गरेको ढाकिनी चित्त तिलकमा पनि बताउनु भएको छ। त्यसपछि पूर्वागत बोधिचित्तको अभ्यास गर्नुपर्ने चाहिँ मैत्री र करुणा महायानमा प्रवेश गर्नको लागि साझा मार्ग हो भनिएको छ। अब यसमा महाशान्तिको पूर्वागत र मूल अभ्यास भन्ने दुईवटा हुन्छ। यो बोधिचित्तको उत्पाद बिना महाशान्तिको पूर्वागतको अभ्यास पनि हुन सक्दैन, मूल अभ्यास पनि हुन सक्दैन। त्यसले गर्दाखेरि यो मैत्रीको चित्त र करुणाको चित्त भनेको बोधिचित्त हो। त्यसबाट बल्ल चाहिँ महायानी धर्म परम्परा अनुसार अथवा महाशान्तिको मार्गमा प्रवेश गर्नको लागि पनि यो बोधिचित्त भएन भने महायानीको मार्गमा प्रवेश गरेर त्यसको अभ्यास गर्न पनि सकिँदैन। अनि महाशान्तिको मार्गमा प्रवेश गरेर पनि त्यसको धर्मको चाहिँ अभ्यास गर्न सकिँदैन। त्यसै गर्दाखेरि यो चाहिँ अब महाशान्तिमा पूर्वागत अभ्यास, मूल अभ्यास भन्ने दुईवटा छ। यो दुईवटामा ठुलो र सानोको भेद भने होइन बिल्कुलै। अब पूर्वागत अभ्यास भनेको चाहिँ साधारण अभ्यास भयो, मूल अभ्यास भनेको असाधारण अभ्यास हो। यो दुवै साधारण असाधारण कुनै प्रकारको अभ्यास गर्नुको लागि पनि यसमा चाहिँ बोधिचित्त, सुरुमा बोधिचित्त उत्पाद नगरिकन यो अभ्यास चाहिँ सम्भव छैन। बोधिचित्तको अभ्यास गरिसकेपछि यसले चाहिँ आफूभन्दा पनि अरू प्राणीहरू दुःखबाट उद्धार गर्ने, दुःखबाट मुक्त गराउनेको जुन उद्देश्य सङ्कल्प छ त्यसमा रहेर अभ्यास गर्दाखेरि यो अभ्यास प्रभावकारी हुन्छ।
यो मूल अभ्यासमा गए पनि अनि पूर्वागत अभ्यासमा गरे तापनि यसको मूल आधार भनेको बोधिचित्त नै हो। बोधिचित्तबाट मात्रै यो अभ्यासको चाहिँ प्रभावकारी हुन्छ भनेर बताउनुहुन्छ। यस सन्दर्भमा गुरु पद्मसम्भवको मुखारबिन्दुबाट गम्भीर शून्यताको प्रत्यक्ष बोध भए पनि उपाय कौशलयुक्त करुणाको चित्त नभएमा हीनयान श्रावक र प्रत्येक बुद्धमा जाने हुँदा करुणाको चित्त बोधिचित्त उत्पाद गर्नु भन्ने भन्नुभएको छ। यसमा अब शून्यताको अभ्यास गर्ने परम्परा श्रावक यान प्रत्येक बुद्ध यानाले पनि शून्यताको अभ्यास गरिन्छ। त्यस्तै बोधिसत्व यान, तन्त्रयान र अनुत्तर तन्त्रयानको मार्गमा पनि शून्यताको अभ्यास गरिन्छ। तर शून्यताको अभ्यास गर्ने क्रममा त्यसलाई गम्भीर र व्यापक रूपमा गर्ने र निम्न रूपमा मात्रै गर्ने फरक र भिन्नता भने अवश्य पनि छ। त्यसले गर्दाखेरि शून्यताको ध्यान, शून्यताको अभ्यास जति नै गरिए तापनि बोधिचित्त उत्पादको अभ्यास भएन भने त्यसले चाहिँ त्यो प्रभावकारी हुँदैन, त्यो सम्यक सम्बुद्ध प्राप्तिको मार्ग हुन सक्दैन भनेर बताउनु भएको छ। यसमा विशेष गरेर जस्तो प्रकारको पुण्य कर्म सञ्चय गर्दा पनि बोधिचित्त उत्पाद हुनै पर्ने भएको हुनाले बोधिचित्त उत्पादलाई वन्डो अथवा पूर्वागत भनेको कारण चाहिँ त्यो हो। बोधिचित्त उत्पाद बिनाको पुण्य सञ्चय र धर्म अभ्यास चाहिँ त्यो सम्भव छैन। त्यसकारणले शून्यताको अभ्यास गर्नेको मूल लक्ष्य चाहिँ के हो त भन्दाखेरि विशेष गरेर संसार र निर्वाणबाट मुक्त हुनु नै अन्तिम गन्तव्य हो। अब महायानी अथवा तन्त्रयानी को सिद्धान्त अनुसार त अन्तिम गन्तव्य भनेको संसार र निर्वाणबाट पूर्ण रूपमा मुक्त हुनु हो र त्यो चाहिँ करुणा मैत्रीय जस्तो बोधिचित्तको अभ्यास बिना सम्भव छैन। त्यस कारणले करुणा मैत्रीय लगायतको बोधिचित्तको अभ्यासबाट मात्रै बल्ल संसार र निर्वाणबाट पूर्ण रूपमा मुक्त हुन सकिन्छ। त्यस कारणले बोधिचित्तलाई पूर्वागत मुन्डो भनेको कारण पनि जस्तो प्रकारको पुण्य सञ्चय गर्दा पनि बोधिचित्तको अभ्यास बिना पुण्य सञ्चय सम्भव नहुने भएको कारणले पूर्वागत पनि भनेको हो बताउनुहुन्छ। त्यस्तो प्रकारको जुन बोधिचित्तको बारेमा वर्णन गरेको छ, त्यस्तो भए बोधिचित्त कुन प्रकारको हो भन्ने बारेमा त्यस्तो विशेष प्रकारको बोधिचित्तको चाहिँ के हो त भन्दाखेरि यो वास्तवमा गम्भीर शून्यता बोध गर्ने बोधिचित्त पनि हो। अब गम्भीर शून्यतालाई बोध साक्षात रूपमा बोध गर्न सक्ने जुन बोधिचित्त छ त्यसलाई त परमार्थ बोधिचित्त भनेर भनिन्छ। अब बोधिचित्त आफै पनि के हुन्छ भने पापकोमा आधारित, पुण्यमा आधारित चित्त चाहिँ के हुन्छ, चित्त पापमा आधारित चित्त अनि पुण्यमा आधारित चित्त, विविध चाहिँ विषयमा आधारित चाहिँ भएको चित्त चाहिँ हुन्छ। त्यसमध्ये पुण्यमा आधारित भएको चित्त, त्यसमा पनि पुण्य अनुकूलता, मुक्ति अनुकूलता भन्ने हुन्छ। त्यसमध्ये यो बोधिचित्त चाहिँ मुक्ति अनुकूलता हुन जान्छ। मुक्ति अनुकूलता बोधिचित्त उत्पादको अभ्यास गरेर मात्रै बल्ल चाहिँ मुक्ति हुन सक्ने भएको हुनाले यो मुक्ति अनुकूलताको पनि हो, मुक्ति अनुकूलताको विशेषता हो भनेर बताउनु भएको छ। भने अभिसमय अलङ्कार यो चाहिँ मैत्रेय नाथले बताउनु भएको धर्म देशनामा बोधिचित्त उत्पाद भनेको अरूको लागि सम्यक सम्बोधि प्राप्त गर्ने चाहना हो भनेको छ। अब बोधिचित्त अरूको लागि जसरी स्वार्थ सिद्धको चित्त चाहिँ बोधिचित्त हुँदैन भनेको छ। स्वार्थ सिद्ध आफ्नो र आफन्तहरूको इच्छा उद्देश्य पूर्तिको लागि गरिएको जुन चित्त उद्देश्य छ त्यो चाहिँ बोधिचित्त हुँदैन। परार्थ सिद्धको चित्त चाहिँ बोधिचित्त हुन्छ भनेर बताउनु भएको छ। सर्व प्राणीहरू दुःखबाट मुक्त गराउँछु भन्ने एउटा चित्त भयो, अनि सर्व प्राणीहरूलाई सुख प्राप्ति गराउँछु भन्ने एउटा चित्त भयो। त्यो दुई प्रकारको चित्त चाहिँ बोधिचित्त। यसमा अहिले आकाशव्यापी सर्व प्राणीहरूलाई दुःखबाट मुक्त गराउन सक्ने र सुख प्राप्त गराउन सक्ने त्यो क्षमता अहिले आफूमा नभए तापनि यो अभ्यास गर्दै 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 भविष्यमा चाहिँ जब बुद्ध प्राप्त गर्छ त्यो क्षमता आफूलाई प्राप्त हुन सकिन्छ। त्यसै गर्दाखेरि हामीले आकाश यो आफ्नो आफन्त जुन आफ्नो लागि स्वार्थको भाव गरेर स्वार्थको विचारमा आधारित भएर गरेको जुन चित्त छ त्यो चाहिँ बोधिचित्तको विपरीत हुन जान्छ है। बोधिचित्तको ठिक उल्टो हुन जान्छ। बोधिचित्त चाहिँ जहिले पनि अरूको हित, अरूको फाइदा, अरूको कल्याणको लागि चाहिँ अरूको कल्याणको उद्देश्यमा आधारित भएको चित्त चाहिँ भयो भने त्यो बोधिचित्त हुन्छ। त्यसमा विशेष त दुईवटा विधि हो, त्यसमा एउटा दुःख हटाउने, अर्को चाहिँ सुख प्राप्त गराउने विधिमा आधारित छन्। संसारको सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त गराउने अनि सुख प्राप्त गराउने जुन चित्त छ त्यो चाहिँ बोधिचित्त हो भनेर बताउनुहुन्छ। यसमा बोधिचित्तको बारेमा संसारिक दुःखबाट मुक्त गराउने उद्देश्य र बुद्ध प्राप्तिको उद्देश्य हुँदैमा बोधिचित्त उत्पाद भन्न मिल्दैन। अब यो सांसारिक दुःखबाट मुक्त गराउने र बुद्धत्व प्राप्त गराउनेको त्यो उद्देश्य चाहिँ आफू संसारको दुःखबाट मुक्त हुने र आफू बुद्ध प्राप्त गर्नेको उद्देश्य लिएर चाहिँ गरेको जुन अभ्यास छ त्यो चाहिँ बोधिचित्त हुन सक्दैन रे। बोधिचित्त भनेको अरू प्राणीहरू आफू बाहेक संसारको अरू प्राणीहरू संसारको दुःखबाट मुक्त गराउने र बुद्ध प्राप्त गराउनेको उद्देश्य भयो भने बल्ल त्यो चाहिँ बोधिचित्त हुन सक्दछ। त्यसले गर्दाखेरि बोधिचित्तमा भेद हुँदैन, भेदभाव हुनु हुँदैन रे। आफ्नो निमित्त, आफन्तहरूको निमित्त सम्झेर चाहिँ अभ्यास गरेको त्यो बोधिचित्त चाहिँ त्यो चाहिँ फेरि यो वास्तविक बोधिचित्त चाहिँ हुन सक्दैन। त्यसकारण बोधिचित्तमा आफ्नो निमित्त नभइकन परार्थको निमित्त, संसारको अन्य प्राणीहरूको निमित्त, अन्य प्राणीहरू दुःखबाट मुक्त गराउँछु, अन्य प्राणीहरू सम्यक सम्बुद्ध प्राप्त गराउँछु भन्ने उद्देश्य जुन सङ्कल्प छ त्यो शब्दको अर्थ बुझ्दाखेरि त बुझेको जस्तो लाग्छ, सजिलै जस्तो लाग्छ, तर व्यवहारमा लागू गर्न कठिन छ। हामी अनादिकालदेखि नै आफ्नो लागि, आफन्तको लागि मात्रै सम्झेरै हामी संसारमा अल्मलिएको हो। अहिलेसम्म पनि हामी संसारमा अल्मलिरहेकै छौँ। त जबसम्म हामीले अरूको निमित्त, आकाशव्यापी सर्व प्राणीहरूको निमित्त दुःखबाट मुक्त गराउँछ र बुद्ध प्राप्त गराउँछ भन्ने त्यो परोपकारी भावना बोधिचित्त प्रकट गरेर अभ्यासमा लाग्दैन, तबसम्म हामी आफू दुःखबाट मुक्त हुन पनि सक्दैन अनि बुद्ध प्राप्त गर्न पनि सक्दैन। त्यसै गर्दाखेरि यो अत्यन्तै गम्भीर विषय छ। यस्तो सुन्दाखेरि सुनाउँदाखेरि बुझेको जस्तो हुन्छ, व्यवहारमा लागू गर्दाखेरि निकै कठिन विषय छ। त्यसै गर्दाखेरि यो बोधिचित्त भन्नासाथ आफ्नो र आफन्तहरूको कुरालाई पर राखेर चाहिँ अरूको निमित्त, अरू प्राणी कल्याणको निमित्त, अरू प्राणीहरू दुःख मुक्त गराउने र बुद्ध प्राप्त गराउनेको जुन उद्देश्य भयो भने मात्र त्यो बोधिचित्त हुन सक्छ भनेर बताउनु। यसमा शान्ति निर्वचन सूत्रमा बताउनु भएको छ, बोधिचित्त दुई प्रकारको हुन्छ, परमार्थ बोधिचित्त र समृद्धि बोधिचित्त भनेको छ। समृद्धि बोधिचित्तमा पनि प्राणिधि बोधिचित्त र प्रस्थान बोधिचित्त गरी दुईवटा छन् भनेर बताउनु भएको छ। यसमा अब यो बोधिचित्त दुई प्रकारको छ भनेको, यसमा परमार्थ बोधिचित्त भनेको शून्यता बोध गर्न सक्ने चित्त, शून्यतालाई जस्तोको तस्तै बुझ्न सक्ने, साक्षात गर्न सक्ने त्यो चित्तलाई परमार्थ बोधिचित्त भनेर भनिन्छ। अहिले हामीले जुन बोधिचित्तको बारेमा यहाँ बताइरहेको छ, आकाशव्यापी सम्पूर्ण प्राणीहरू बोधि प्राप्तको लागि म चाहिँ धर्म अभ्यास गर्छु भन्ने भावना जुन हामीले यहाँ बताइरहेको छ, यो चाहिँ समृद्धि बोधिचित्त हो। यो समृद्धि बोधिचित्तमा पनि के छ भने एउटा प्राणिधि बोधिचित्त, एउटा चाहिँ प्रस्थान बोधिचित्त गरी दुई प्रकारको हुँदाहरू छन् यसमा पनि। अब प्राणिधि बोधिचित्त भनेको उद्देश्यमा आधारित भयो। संसारको सम्पूर्ण प्राणीहरू बुद्ध प्राप्तको लागि म चाहिँ धर्म अभ्यास गर्छु भन्ने जुन सङ्कल्प छ त्यो चाहिँ प्राणिधि बोधिचित्त भयो। संसारको प्राणीहरू दुःखबाट मुक्त गराउनको निमित्त पुण्य सञ्चय गर्ने, ज्ञान सञ्चय गर्ने, पुण्य र ज्ञान सञ्चयको मार्गमा प्रत्यक्ष अभ्यासमा लाग्नु, त्यो चाहिँ प्रस्थान बोधिचित्त हो फेरि। त्यस कारणले यो प्रस्थान बोधिचित्त, प्राणिधि बोधिचित्तहरू चाहिँ यिनीहरू चाहिँ समृद्धि बोधिचित्तको अङ्गहरू हुन् भनेर बताउनु भएको छ। बोधिचर्या अवतारमा बोधिचित्तको बारेमा विभाजन गरेको छ। बोधिचित्तलाई संक्षेपमा दुई प्रकारका छन् भनी बुझ्नुपर्छ, प्राणिधि बोधिचित्त र प्रस्थान बोधिचित्त। यो प्राणिधि बोधिचित्त भनेको मैले यो काम गर्छु भन्ने विचारलाई प्राणिधि बोधिचित्त भनेर बुझिन्छ। अनि मैले यो काम गर्छु भन्ने विचारमा मात्रै सीमित नराखी, मनमा मात्रै सीमित नराखी प्रत्यक्ष त्यो काममा लाग्नुलाई प्रस्थान बोधिचित्त भनेर चाहिँ बुझ्नुपर्दछ भन्नुभएको छ, भनिएको छ। यी दुईको अन्तर के छ भने बोधिचित्तचार्य अवतारमा जान चाहने र गइरहेको फरक क्रमशः जसरी बुझिन्छ। फरक यो जान चाहने एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मनमा चाहेर मात्रै होइन, प्रत्यक्ष चाहिँ गइरहेको अवस्था क्रमशः जसरी बुझिन्छ। त्यसै गरी विद्वानहरूले यी दुईको फरक क्रमशः बुझ्नुपर्छ भनेर भनिएको छ। बोधिचित्त उत्पादको हेतु चाहिँ 10 धर्मसूत्र, बोधिसत्व भूमि र सूत्र अलङ्कार इत्यादिमा धेरै बताए तापनि अहिले चाहिँ बोधिचित्त उत्पादको लाभ सुनेको र कल्याण मित्रले प्रोत्साहन गरेको मुख्य हुन् भन्यो। यो बोधिचित्तको बारेमा अन्य थुप्रै धर्मग्रन्थहरूमा बोधिचित्तको बारेमा धेरै यसमा बोधिचित्तको मित्रबलको विशेषता, हेतुबलको विशेषता, पुण्यबलको विशेषताहरूको बारेमा धेरै बताउनु भएको छ। बताउनु भए तापनि बोधिचित्तको अभ्यास भनेको चाहिँ मति शोधनको अभ्यास भएको हुनाले बोधिचित्तको अभ्यास चाहिँ या त बोधिचित्तको विशेषता, यसको फाइदा, यसको लाभ हितको बारेमा सुनेर चाहिँ आफूलाई चाहिँ इच्छा जागेर बोधिचित्तको अभ्यास गर्नु, या त भने कुनै गुरु कल्याण मित्रहरूद्वारा चाहिँ बोधिचित्तको गुण र बोधिचित्त उत्पाद गर्यो भने त्यसबाट फाइदा हुने गुणको बारेमा र बोधिचित्त उत्पाद गरिएन भने त्यसबाट हुने अवगुणहरूको बारेमा, दोषहरूको बारेमा जति पनि सुनेर अनि गुरु कल्याण मित्रहरूले प्रोत्साहन गरेको कारणले पनि बोधिचित्त उत्पाद गराउनेको कारण हुन्छ। त्यस्तै प्रकारले बोधिचित्त उत्पाद गर्ने उपायहरूमा त्यो मति शोधनको अभ्यासबाट अनि चतुर्ब्रह्म विहार क्षमेशीको अभ्यासबाट बोधिचित्तको अभ्यास उत्पाद गर्नेको उपायहरू छन्। त्यस्तै प्रकारले सप्ताङ्ग पुण्य सञ्चयको विधिहरू छ। यमकदुम्ब सप्ताङ्ग पुण्य सञ्चयको उपायहरूद्वारा पनि बोधिचित्त उत्पादको चाहिँ उत्पादको कारणहरू बनिन्छ। र बोधिचित्त चित्त उत्पाद ग्रहण गर्ने क्षेत्र आचार्य गुरु भएको र हामी 80 नम्बरमा पुग्यो है, नभएको दुईवटा परम्पराहरू छन्। यहाँ गुरु भएको परम्परा अनुसार ग्रहण गरेर पछिदेखि निरन्तर बुद्ध र बोधिसत्व मनले भावना गरेर लिनुपर्छ भन्ने कुराहरू छ। यसमा बोधिचित्त उत्पादको यो शील चाहिँ अन्य चाहिँ प्रतिमोक्ष शील जस्तो एकपटक चाहिँ जस्तै श्रमणेरको शीलहरू चाहिँ एकपटक ग्रहण गरेपछि त्यो पटक पटक ग्रहण गर्नु पर्दैन। तर बोधिचित्तको शील चाहिँ पटक पटक ग्रहण गर्न मिल्ने, दिनमै 3 पटक र बेलुकी पनि 3 पटक ग्रहण गर्ने विधिहरू छन्। त्यसमा गुरु कल्याण मित्रबाट ग्रहण गर्ने र गुरु कल्याण मित्र नभएको बेलामा आफै ग्रहण गर्ने विधिहरू छन् भनेर बताउनु भएको छ। आफू मात्र दुर्गतिबाट मुक्त भएर उच्च लोकको सुख र आनन्द प्राप्ति चाहनु चाहिँ स्वर्ग चाहनु मात्र भई धार्मिक व्यक्तिको गन्तीमा पनि आउँदैन भनेको छ। त्यस्तो आफ्नो निमित्त मात्र सुख प्राप्तिको जुन उद्देश्य सङ्कल्प गरेर गरेको धर्म अभ्यासहरू त्यो छ, त्यो वास्तवमा धार्मिक व्यक्तिको गतिमा पनि आउँदैन भनेको छ। यसलाई निम्न स्तरको देव मनुष्यको यान भनेर भनेको छ। धर्म भनेको निर्वाण प्राप्तिको यानमा आधारित भएको हुनुपर्दछ भनेर बताउनु भएको छ। यदि निर्वाण प्राप्तिको यानमा आधारित भएन भने त्यो धर्म हुँदैन भनेको छ। जस्तै मनुष्य र देवताको देह प्राप्तिको उद्देश्य लिएर गरेको जुन अभ्यास छ भने त्यो चाहिँ धर्म हुँदैन भनेको छ। त्यो मनुष्यको याना हो भनेको छ, देव मनुष्यको याना हो।
आफू मात्र सांसारिक दुःखबाट मुक्त भएर बोधिको प्राप्ति चाहने चाहिँ श्रावकको मार्ग हो भनेको छ। अब आफू मात्रै संसारको दुःखबाट मुक्त हुने अनि बोधि प्राप्तिको जुन चाहना राख्छ भने त्यो चाहिँ श्रावक ज्ञानकहरूको मार्ग हो भनेको छ। र आफू मात्रै सांसारिक दुःखबाट मुक्त र अन्य आचार्य गुरुको कृपामा निर्भर नगरी बोधि प्राप्ति चाहने प्रत्येक बुद्धको मार्ग हो भनेको छ। अब आफू मात्रै प्राप्त हुने, त्यो पनि कुनै गुरु कल्याण मित्रहरूको सहारा बिना आफ्नै बुझाइमा को आधारमा नै अभ्यास गरेर बुद्ध प्राप्त हुने चाहना छ भने त्यो पनि प्रत्येक बुद्धयानको मार्ग हो। यी दुई हीनयान हुन्। यी दुईवटै मार्गहरू वास्तवमा हीनयानको मार्ग हुन् र मार्गको ठुलो झुक्किने ठाउँ पनि अथवा यो भन्नेको मतलब के हो भने यो दुईवटा यानको मार्गहरू चाहिँ बोधिचित्त बुद्ध प्राप्ति मार्गको विपरीत हो भन्नु खोजेको कुरा हो। त्योभन्दा बोधि प्राप्तिको मार्गको चाहिँ विपरीत हो भनेको। र सम्पूर्ण प्राणीहरूको निमित्त सम्बोधि प्राप्ति चाहने चाहिँ महायान हो भनेको छ। अब सम्पूर्ण प्राणीहरूको निमित्त चाहिँ बुद्ध प्राप्त दुःखबाट मुक्त हुने चाहना अनि बुद्ध प्राप्तिको चाहना जुन छ, लक्ष्य छ, त्यो मात्रै बल्ल बोधिचित्तको मार्ग हो भनेर बताउनु भएको छ। त्यस्तै प्रकारले सम्पूर्ण प्राणीको निम्ति बोधिचित्त प्राप्ति चाहने चाहिँ महायानी बोधिचित्त भनेको छ। अब बोधिचित्त भनेको चाहिँ के हो भन्ने सन्दर्भमा आकाशव्यापी सम्पूर्ण प्राणीहरूको लागि सम्पूर्ण प्राणीहरूको तत्कालीन दुःख र समस्या हो, दीर्घकालीन दुःख र समस्याहरूबाट मुक्त गराउने र दीर्घकालीन समस्याहरू, तत्कालीन र दीर्घकालीन समस्याहरू सबै समाधान गराउन सक्ने त्यो क्षमता अहिले आफूमा छ त भन्दा त्यो क्षमता आफूमा छैन। त्यो क्षमता आफूमा हुनुको लागि के हुनुपर्दो रहेछ भन्दाखेरि बुद्ध प्राप्त हुनुपर्दो रहेछ। बुद्ध प्राप्त हुन सक्यो भने सम्पूर्ण प्राणीहरूको तत्कालीन र दीर्घकालीन सम्पूर्ण दुःख र समस्याहरू समाधान गर्न सकिन्छ। त्यसले गर्दाखेरि त्यसको निमित्त चाहिँ बुद्ध प्राप्त गर्न सम्भव छ त। त्यो बुद्ध प्राप्तको लागि चाहिँ बुद्ध र हामीमा विशेष प्रकारको सम्बन्ध छ र बुद्धमा त्यो प्रकारको प्राणीहरूको दुःख हटाउने त्यो प्रकारको क्षमता छ, त्यो ज्ञान छ, त्यो गुण छ, त्यो हामीमा प्रवेश गर्न सक्छ त, हामीमा त्यो हामीले प्राप्त गर्न सकिन्छ त भन्दाखेरि त्यो अवश्य पनि सकिन्छ। यसको लागि चाहिँ त्यो प्राप्तिको मापदण्डहरू जुन छ त्यसलाई विधिपूर्वक हामीले पालना गर्दै जाने क्रममा पहिलो प्रथम त कुशल प्राणिधानको चाहिँ हेतु हुनुपर्छ, कुशल प्राणिधानको हेतु, त्यसपछि पुण्य र ज्ञान सञ्चयको चाहिँ हेतु हुनुपर्छ भनेको छ। प्राणिधान र पुण्य ज्ञान सञ्चयको हेतु सम्पन्न भयो भने अनि त्यो बुद्धमा भएको त्यो प्राणीहरूको तत्कालीन दीर्घकालीन सम्पूर्ण चाहिँ समस्या र दुःख हटाउने त्यो क्षमता हामीमा प्रवेश गर्न सकिन्छ, त्यो सम्भव छ भनेर बताउनुहुन्छ। त्यसै गर्दाखेरि सम्पूर्ण प्राणीहरूको तत्कालीन दुःख र समस्या र दीर्घकालीन दुःख र समस्या हटाउने जुन उद्देश्य छ त्यो मात्रै बल्ल बोधिचित्त हो, महायानी बोधिचित्त हो भनेर बताउनु भएको छ। यस्तै प्रकारले अरूको हित सिद्ध गर्ने चित्त उत्पन्न गर्नुपर्दछ भनेको छ। यो अरूको हित, अरूको फाइदा सिद्ध गर्ने, अरूको फाइदा, अरूलाई फाइदा पुर्याउने जुन कार्य छ त्यो पुरा गर्ने जुन उद्देश्य विचार छ बोधिचित्त, त्यो बोधिचित्त चाहिँ अबनौटी हुनुपर्छ भनेको छ। यो अबनौटी बोधि त्यस्तो अरूलाई परोपकारी, अरूलाई फाइदा पुर्याउने जुन अबनौटी चित्त जब चाहिँ हाम्रो मनमा पैदा हुन्छ तब मात्र बल्ल चाहिँ बोधिचित्त हाम्रो मनमा चाहिँ प्रकट हुन्छ। अहिले हामीले अभ्यास गरिरहेको, प्रयास गरिरहेको छ जुन बनौटी रूपमा हामीले बोधिचित्त आफ्नो मनमा प्रकट गर्ने जुन प्रयास गरिरहेको छ त्यो अभ्यास मात्रै हो, त्यो अभ्यास मात्रै। वास्तविक बोधिचित्त हाम्रो मनमा प्रकट भएको छैन अहिले। जब हामीले यो अभ्यास गर्दै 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 एक दिन चाहिँ यो चाहिँ अबनौटी रूपमा नै आफ्नो मनमा जब प्रकट हुन्छ त्यति बेला वास्तविक बोधिचित्त चाहिँ आफ्नो मनमा चाहिँ उत्पन्न हुन्छ भनेको छ। अहिले हाम्रो मनमा दुई प्रकारको भाव हुन्छ अरे। मित्रता, आफन्तजनहरूप्रति माया मोहको एउटा भाव, अनि शत्रुहरूप्रति आफन्तजनहरूले फाइदा पुर्याएको गुणलाई सम्झेर एउटा मायाको चाहिँ भाव, शत्रुहरूले हानि नोक्सानी पुर्याउनु भएकोहरूले शत्रुहरूप्रति शत्रुताको भाव, यो दुई प्रकारको भावमा चाहिँ बाँडिन्छ हाम्रो चित्त चाहिँ। जब बोधिचित्तको अभ्यास बोधिचित्तको विषयमा आइपुग्छ, त्यसमा शत्रु र मित्रको भाव भेद हुनु हुँदैन भनेको छ। यो शत्रुता हो, यो मित्रता हो भनेर भेद गर्यो भने त्यो बोधिचित्त हुन पनि सक्दैन भनेको छ। त्यसकारण बोधिचित्तमा आइसकेपछि अहिलेको शत्रुताको व्यवहार गरिरहेको व्यक्ति ले पनि कुनै न कुनै बेला हामीलाई फाइदा, हामीलाई हितजनक हित फाइदा गर्ने काम गरेकै हुन्छ भनेर चाहिँ आर्य नागार्जुनले चाहिँ यहाँ बताउनु भएको छ। आर्य नागार्जुनले पनि आफ्नो मनोमानी इच्छाले व्यक्त गरेको नभइकन बुद्ध वचनलाई उहाँले व्याख्या गर्नुभएको हो। सुहृद लेखमा आमाहरूको सङ्ख्या बयर फलको गेडो जतिको दाना बनाउँदै गए पनि जमिनको माटोले पुग्दैन भन्ने कुरा छ। यो आर्य नागार्जुनले बताउनु भएको छ। यो जीवनमा हामीलाई जति पनि हानि नोक्सानी पुर्याउने शत्रुताको रूपमा लिइरहेको पनि छ भने उनीहरूले कुनै न कुनै जन्ममा हामीलाई फाइदा पुर्याएको पनि छ। त्यसले गर्दाखेरि शत्रु र मित्रको भावमा डुब्यो भने त्यो बोधिचित्तको अभ्यास हुन सक्दैन र महायानी बोधिचित्तको जुन अभ्यास छ शत्रु र मित्रताको भावबाट मुक्त हुनुपर्दछ भनेर बताउनुहुन्छ। त्यस्तै प्रकारले हामीमा दुई प्रकारको भाव चाहिँ उब्जिने गर्दछ। दुई प्रकारको भावमा एउटा कसैलाई मित्रताको भाव चाहिँ हामीमा उब्जिन्छ, आफूलाई फाइदा गरेको आफू र आफन्तजनहरूलाई एउटा मित्रताको भाव मनमा उब्जिन्छ। आफूलाई हानि नोक्सानी पुर्याउने व्यक्तिहरूप्रति शत्रुताको भाव चाहिँ उब्जिने गर्दछ। त्यो दुई प्रकारको भाव चाहिँ हाम्रो मनमा चाहिँ उब्जिन्छ। यसले गर्दाखेरि हामीले शत्रुलाई शत्रुताको दृष्टिले मात्रै हेर्ने गर्दछ र अहिलेको अवस्थामा आफूलाई हानि नोक्सानी पुर्याउने शत्रु पूर्व जन्महरू सधैँ सधैँ आफूलाई हानि नोक्सानी मात्रै पुर्याउँदै आएको शत्रु हो त, त्यो पनि निश्चित हुँदैन रे। अहिलेको जन्ममा आफूलाई फाइदा पुर्याउने आफन्तजनहरू पनि पूर्व जन्महरूमा सधैँभरि आफूलाई फाइदै मात्रै पुर्याउँदै आएको मित्रता हो त, त्यो पनि होइन रे। त्यसै गर्दा यो शत्रुता र मित्रताको भेदबाट मुक्त हुनुपर्दछ भन्ने कुरा छ। यो शत्रुताको भाव र मित्रताको भावले गर्दाखेरि चाहिँ अनि हामी चाहिँ अल्मलिएको छ। यसले गर्दाखेरि भगवान् बुद्धले एउटा ब्राह्मणहरूलाई देशना गर्नुभएको सूत्रमा पनि के भनेको छ भने यो लोकमा चाहिँ मित्रलाई मित्रताकै दृष्टिले मात्रै हेर्ने, मित्रलाई मित्रताकै रूपमा मात्रै बुझ्नु र शत्रुलाई शत्रुताकै रूपमा मात्रै बुझ्नु चाहिँ गलत हो, उल्टो हो भनेर बताउनु भएको छ। त्यो गर्दाखेरि यो जीवनमा हामीलाई जन्म दिने मातापिता आफन्तजन पनि पूर्व जन्ममा हामीलाई दुःख पीडा दिएको शत्रु पनि हुन सक्छ अरे। र यो जीवनमा हामीलाई दुःख पीडा दिने, हानि नोक्सानी पुर्याउने मित्र जुन शत्रुहरू छ, पूर्व जन्ममा हामीलाई धेरै फाइदा गुण लगाएको मित्र पनि हुन सक्छ अरे। त्यसकारण यो शत्रु र मित्रता भनेको वास्तवमा चाहिँ यो कुनै पनि निश्चित हुँदैन। यो हाम्रो मनको धारणाले अहिलेको जीवनमा फाइदा पुर्याएको कारणलाई मात्रै सीमित सोचेर बुझेर हामीले चाहिँ यो शत्रु हो मित्र हो भन्ने भाव चाहिँ हाम्रो मनमा उब्ज्यो। तर बोधिचित्तको अभ्यासको क्रममा जाँदाखेरि बोधिचित्तको अभ्यासको जुन क्रममा हामीले यो शत्रु र मित्रताको भावबाट हामी मुक्त हुनुपर्दछ अनि मात्रै बल्ल चाहिँ बोधिचित्तको वास्तविक अभ्यास हुन्छ भनेर बताउनु भएको छ। त्यस्तै प्रकारले जसको गर्भमा नरहेको कुनै पनि प्राणी छैनन् भनेको छ। अब संसारमा जन्म हुने कारण त एउटा त उत्पत्ति भएर जन्म हुने प्राणीहरू हुन्छ, त्यो बाहेक सबै प्राणीहरू आमाको गर्भमा रहेर त्यसबाट जन्म हुने भएको हुनाले हामी यो कुनै प्राणी यस्तो प्राणी छैन कि हामी चाहिँ गर्भमा बास नगरेको कुनै प्राणी यो संसारमा छैन भनेको छ। जसले धन सम्पत्ति र सुरक्षा इत्यादि मेरो लागि कष्ट नगरेको प्राणी एउटै नभएको कारणले सबैलाई सम्मान मानौ भनेको छ। अब आफ्नो लागि हामीले जसरी भेद गरिरहेको हुन्छ यो दुनियाँमा चाहिँ, यो मलाई फाइदा पुर्याउने व्यक्ति भएको कारणले यो मेरो व्यक्ति हो, यो मलाई चाहिँ हानि नोक्सानी पुर्याउने व्यक्ति भएको कारणले गर्दाखेरि यो चाहिँ यो मेरो पक्षको मान्छे होइन भनेर हामी चाहिँ हाम्रो मनबाट चाहिँ भेदभाव गर्ने, पक्ष र विपक्षको चाहिँ अब फरक गरे चाहिँ छुट्याइराख्ने। वास्तवमा यसरी चाहिँ हामीले राम्रोसँग बुझ्ने हो भने हामीलाई फाइदा नपुर्याउने, हामीलाई चाहिँ मद्दत नगरेको कुनै पनि प्राणी पनि यो संसारमा बाँकी छैन। यसले हामी अन्तर्मुखी भएर राम्रोसँग चिन्तन मनन गर्ने हो भने हामीले कयौँ जन्मजुनीहरू फेरिसक्यौँ, हाम्रो लागि सबैले चाहिँ फाइदा पुर्याउने र हित कार्य गर्ने कामहरू नगरेको प्राणी एउटा पनि बाँकी छैन रे। अहिले हामीले अहिलेको अवस्थालाई हेरेर मात्रै हामीले चाहिँ निर्णय गर्ने गर्छौँ, यो मेरो हो, मेरो मलाई फाइदा पुर्याउने, यो मलाई हानि नोक्सानी पुर्याउने, त्यसरी भेद गरिरहेको हुन्छ। वास्तवमा यो चाहिँ गलत हो भनेको छ। त्यस कारणले बोधि मार्गमा अथवा बोधिचित्त अभ्यास गर्ने अनुयायीहरूले यो मेरो र यो आफन्तको भनेर यसरी भेदभाव रहित भेदभावबाट मुक्त हुन सक्नुपर्दछ। कुनै न कुनै जन्ममा सबै प्राणीले हामीलाई फाइदा नै पुर्याएको छ, फाइदा नपुर्याएको एउटा प्राणी पनि हामीले खोजेर भेटिँदैन भनेर बताउनुहुन्छ। परपूर्वकालदेखि सम्पूर्ण जगत प्राणीहरू आमा बुवा हुनुभएकोले ती सबैलाई दोषरहित र ज्ञानयुक्त बुद्धको भूमिमा पुर्याउनु पर्छ। त्यो अहिले हामीले नसके पनि आफूले सम्यक सम्बुद्धि प्राप्त गरेर सबै प्राणीहरूलाई बुद्ध भूमिमा म एक्लैले पुर्याउँछु भन्ने विशुद्ध चिन्तन छ भने त्यो महायानी बोधिचित्त भनेर भनिन्छ। अब बुद्ध भूमिभन्दा माथि त कुनै पनि स्थान छैन। त्यसमा बुद्ध भूमिमा पुर्याउनको लागि परोपकारी कार्य सिद्ध गर्नु सक्नु पर्दो रहेछ। त्यो परोपकारी कार्य सिद्ध गर्नुको लागि चाहिँ बुद्ध भूमिमा पुर्याउनेको मार्ग दर्शन गर्न सक्नु पर्दो रहेछ। बुद्ध भूमिमा पुर्याउने मार्ग दर्शन गर्नको लागि त त्यो क्षमता त अहिले हामीमा छैन। त्यसकारण त्यो क्षमता प्राप्तको लागि त पहिला त अब बुद्ध प्राप्त गर्नु पर्यो। त्यसकारण सम्पूर्ण प्राणीहरूको निमित्त चाहिँ प्राणीहरूको निमित्त पहिला अब बुद्ध प्राप्त गर्छु भन्ने जुन सङ्कल्प छ त्यो चाहिँ बोधिचित्त, महायानी बोधिचित्त भनेर भनेको छ। यसमा महामोक्ष सूत्रमा पनि के बताएको छ भने महायानको उपमा सागर जस्तै, यो उदाहरण राखेको होइन। महायानको उपमा भने महायानको जुन बोधिचित्तको जुन प्रभावकारी छ त्यो चाहिँ सागर जस्तो हो। हिनयान गाईको पाइलोभित्रको पानी जस्तो जत्रो जस्तो भनेको यसरी फरक छुट्याएको छ। महायानको उपमा सुमेरु पर्वत जस्तो र हिनयान कमिलाको घर जस्तो भनेको छ। अनि महायानको उपमा सूर्य र चन्द्र जस्तो, हिनयान आगोको झिल्का जस्तो मात्रै हो भने आगोको झिल्का जस्तो पनि भनेको छ। अनि एउटा चाहिँ उदाहरण जुनकिरी किरा पनि भनेको छ। जुनकिरी किरा र सूर्य चन्द्रमाको प्रकाशको फरक त धेरै फरक हुन्छ मात्र हो भनेको छ। त्यसले महायानी बोधिचित्त जस्तै उदाहरणको लागि ढोक गर्दाखेरि दुईजना मान्छेले ढोक गर्यो भने शरीरले ढोक गर्ने, वचनबाट पनि अब शरणगमनको पाठहरू पढ्ने, त्यसमा खासै फरक छैन। ढोक गर्ने एउटै हो र शरणगमनको पाठ पढ्नुमा पनि फरक छैन। तर चित्त उत्पात गर्नेमा र सम्पूर्ण प्राणीहरू बोधि प्राप्तिको जुन सङ्कल्प उद्देश्य लिएर ढोक गर्नु र आफू मात्रै बोधि प्राप्तिको सङ्कल्प लिएर ढोक गर्नुले गर्दाखेरि त्यसमा धेरै फरक छ। अहिले जति पनि छुट्याइरहेको फरकहरू छ यति धेरै फरक छ यसमा छुट्टिन्छ। ढोक गर्ने एउटै हो, शरीरबाट गरिने ढोकको जुन सम्पूर्ण चाहिँ कार्यहरू एउटै हो, वचनबाट वाचन गरिने शब्दहरू पनि एउटै हो, तर मनले भावना गरिने चाहिँ चित्त उत्पाद गर्ने विधि भने एकदम फरक हुन सक्छ। त्यसले पनि पुण्यको विशेषताहरू पनि धेरै फरक पार्दछ भनेर बताउनु भएको छ। त्यसपछि अहिले बोधिचित्त उत्पाद गर्ने क्षेत्र आचार्य गुरु स्वयंबाट ग्रहण गरेको समेटे पनि निरन्तर अभ्यासको विषय पनि भएकोले यसको अवलम्बन निम्न अनुसार वाचन गर्नुहोस्, भावना गर्नुहोस्। आफ्नो अगाडिको आकाशमा सम्बन्ध भाद्रलाई अपार बुद्ध र बोधिसत्वहरूले घेरिरहेका छन् भनी वज्रपद्म भनेको र त्यसको स्वभाष्य महाकरुणिकाले बताउनु भएकोमा अब आफ्नो अगाडि माथि आकाशमा सम्बन्ध भाद्रलाई असङ्ख्य बुद्ध र बोधिसत्वहरूले बजार लागेको जस्तै घेरिरहेर बसिरहेको भावना गर्नुहोस् भनेकोले हिजो शरणगमन भने जस्तै शरण्य क्षेत्र, हिजो शरणगमनको बेलामा हामीले जुन चाहिँ सोक्सिङ शरण्य स्थानहरू प्रत्यक्ष रूपमा हामीले चाहिँ भावना गरियो आफ्नो अगाडि, त्यस्तै प्रकारले यसमा पनि यो सम्यकको बोधिचित्त अभ्यासमा पनि यसको चाहिँ भावना गर्नुपर्छ भनेको छ। सबै बादलको गुच्छा लागे जस्तै भावना गर्नुहोस्। बुद्धको सबै भूमिबाट समस्त पाँच जिनकुल बुद्धहरू लगायत असङ्ख्य बुद्ध र बोधिसत्वहरू हिमपात भए जस्तै अगाडि आएर अगाडि उत्पन्न गरेको शरण क्षेत्रमा विलीन भएको भावना गर्नुहोस् भनेको छ। अब यो शुद्ध क्षेत्रबाट यो आफ्नो मनले त्यस्तै बनाउटी नभइकन शुद्ध क्षेत्रबाट बुद्ध र बोधिसत्वहरू असङ्ख्य रूपमा आगमन भएर आफूले ठिक सामान्य चाहिँ सङ्कल्प गरेको भावना गरेको ती सम्बन्ध बुद्ध लगायत बोधिसत्वहरूमा विलीन भएको भावना गर्ने। यसरी चाहिँ आज चाहिँ यो चित्त उत्पातको सम्यकको यो विधिको चाहिँ आज यहीँ विश्राम हुन्छ। यो पढ्ने बेलामा सधैँको जस्तै वन्डोको विधि पढ्दै जाने, तल शरण गमन क्याप्टोको पाठ आइसकेपछि क्याप्टोको पाठ 3 पटक पढेर अनि यसको चाहिँ साधना गर्ने, सम्यकको साधना गर्ने बेलामा चाहिँ फेरि अहिले यहाँ भनेको यो भावना विधिहरूलाई सङ्कल्प गरेर साधना गर्ने। हुन त यो क्याप्टो सम्यक चाहिँ यसको बृहत साधना गर्दाखेरि लाखौँ साधना गर्नुपर्छ, लाख पटक यसको चाहिँ गिन्ती गरिन्छ। तर अहिले हामी संक्षेपमा साधना गर्ने क्रममा चाहिँ यसरी चाहिँ क्रमशः साधना गर्दै आउने क्रममा सम्यकमा आइपुगिसकेपछि क्याप्टोको पाठ 3 पटक पढेर शरण वृक्ष त्यो शरण स्थान सोक्सिङलाई सङ्कल्प भावना गर्ने, त्यसपछि यो सम्यक चित्त उत्पादको विधिलाई चाहिँ गिन्ती गर्ने भनेर बताउनु भएको छ। र आज यो सम्यकको विधि निर्देशन चाहिँ यहीँ स्थगित हुन्छ।